फेसबुक आइडी वा फेसबुक पेजलाई प्रोफेसनल मोड कसरी अन गर्ने। अहिले नेपालबाट फेसबुक मोनिटाइज गरेर इन्कम गर्न सकिन्छ। फेसबुक मोनिटाइजको लागि प्रोफेसनल मोड अन हुनुपर्छ। कसरी अन गर्ने त्यसको लागि सबैभन्दा पहिला आफ्नो फेसबुक खोल्नुहोला। तपाईको फेसबुक आइडी वा फेसबुक पेज के छ त्यो खोल्नुहोला। खोलिसकेपछि यहाँ माथि टपमा तीनवटा डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईको नामनिर यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ साइडमा तीनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अलिकति तल यहाँ देख्न सक्नुहुनेछ यहाँनिर टर्न अन प्रोफेसनल मोड भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ टर्न अन प्रोफेसनल मोड भनेको छ, यहाँ तल टर्न अन भनेको छ, यहाँ टर्न अनमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ welcome to professional मोड भनेको छ। त्यसपछि यहाँ तपाईँ यहाँ तल नेक्स्ट भनेको छ, यसमा नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि डिफाइन your audience भनेको छ, यहाँनिर you can let more people see your content भनेको छ, यहाँ तल पनि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चुज your default audience भनेको छ, यहाँ तपाईले पब्लिक सजेस्टेड गर्नुहोला यदि तपाईँ फेसबुक मोनिटाइज गरेर इन्कम गर्न चाहनुहुन्छ भने। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ use public default audience setting भनेको छ, तपाईको यहाँ सम्पूर्ण कुराहरू देखाएको छ। त्यसपछि यहाँ कन्फर्म भनेको छ, कन्फर्म यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मोनिटाइजेसन टुल्स भनेको छ, यहाँ स्टार्ट अर्निङ टुडे भनेको छ। त्यसपछि यहाँ तल अगेन यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ you have unlocked new professional tools to help achieve your goals भनेको छ, एक्सप्लोर your new tools भनेको छ। त्यसपछि यहाँ तल सबैभन्दा तल यहाँ नेक्स्टमा क्लिक गर्नुहोला फेरि। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ congrats you are ready to start using professional mode भनेको छ। यहाँ तल देख्न सक्नुहुनेछ गो टु प्रोफेसनल ड्यासबोर्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट एउटा कुनै पनि सेलेक्ट गर्न सक्नुहुनेछ, I want to reach more people yeah I want to build my community. मैले यहाँ I want to get quick start on फेसबुकमा सेलेक्ट गरेँ। त्यसपछि यहाँ अपडेटमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ अपडेटमा टच गरिसकेपछि सबै कुरा हाम्रो सेट भएको छ। ब्याक जानुहोला, ब्याक गएर यहाँ रिफ्रेस गर्नुहोला। ब्याक गएर तपाईले रिफ्रेस गर्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ प्रोफेसनल ड्यासबोर्ड भनेर यहाँ आएको छ, अन भएको छ। तपाईले पनि यसरी सजिलै आफ्नो प्रोफेसनल ड्यासबोर्ड अन गर्न सक्नुहुनेछ। I hope तपाईले बुझ्नुभयो होला। Thank you.